ल, हाम्रो यहाँ म्याडमले चाहिँ ढेँडो मजाले मोल्दै। ढेँडो खुवाइ चाहिँ आज दह्रो हुने भयो त हौ।
लु। यो होइन ओरिजिनल ढेँडो।
सेवारो, नमस्कार। आज हामी मुकबाङ भ्लग बनाउन गइरहेछौँ। आजको मुकबाङ भ्लगमा चाहिँ स्पेसली ढेँडो अनि चिकन, यो चाहिँ अनि यो पनि चिकनको आइटम होइन, यो चिकनको आइटम। अनि अब यो एग,
अन्डा, अगबरे खोर्सानी, चिकनको सुपसँग
मुकबाङ गर्न लागिरहेछौँ। ल हस् त, अब सुरु गरौँ है।
गएर हेर्नु।
ढेँडो नखाएको पनि निकै दिन भएको थियो। अब जाडोमा चाहिँ ढेँडो खान एकदम ठिक हुन्छ है। यो चाहिँ यस्तो नखाने।
चिसो पनि खाने, कि त घाँटी दुखेर नुन पानी खाएको राति। नुन ठिक लागेको छ। ल, अब नर्किनु पऱ्यो मासु।
पसिना छुटाउने। पिरो। पिरो।
पसिना मात्रै होइन, भुँडी पनि आउँछ। कस्तो छ? यो त डिउले त ढेउै निकाल्नु।
हो, त्यसरी हो कि खाने, ढेँडो खाने तरिका।
सुपसँग मात्रै जान्छ नि, चबायो भने त घाँटीमा त।
चबाउने होइन।
अस्ति गएर अनि कसरी निल्नु नचबाई?
अनि ढेँडो।
बुढाबुढी भएपछि दाँत झरेपछि खान सजिलो रहेछ। मासु चाहिँ मजाले मिठो भयो। अब झिक्क लागेर।
आज ढेँडो चाहिँ साँच्चीकै मिठो भयो। अब न्यू ब्लगर परियो, खासै
पारा त आउँदैन।
पारै आउँदैन।
यसो ट्राई गर्दैछु।
दुःख सुख अब यसो मेमोरीको लागि चाहिँ भनेर चाहिँ यो ब्लगहरू बनाउने कोसिस गरेको। यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
सल्लाह सुझाव दिनु होला।
सल्लाह सुझावहरू दिनु होला।
यति भन्दै आजको ब्लगबाट बाई बाई।